मानिसको जीवन जन्मदेखि मृत्युसम्मको यात्रा हो। कसैले चाहोस् वा नचाहोस्, काल गतिले मरियो भने सबैले बच्चादेखि वृद्ध अवस्थासम्मको कालखण्ड भोग्नै पर्छ। आज हामी गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 4 र 3 को भ्रमणलाई यस ब्लगमा जोड्ने प्रयास गर्नेछौँ। अहिले हामी धादिङ बेसीको पुच्छर बजारबाट पुल क्रस गर्दैछौँ। यताबाट हामी टाढी बेसीतर्फ दायाँ लाग्नेछौँ। सल्लाघारी पुग्न पुग्न लाग्यो अब चाहिँ। यो ठाउँ चाहिँ अत्यन्त रमाइलो ठाउँ मानिन्छ। ल अगाडि बाख्रा आयो, बाख्रा चराउन आउनु भएको रहेछ बाजे। बरु वरिपरि अलिअलि आगो लगाइदिएर चाहिँ अलिकति नराम्रो बनाइदिएछ, न त सल्लाघारी यो चाहिँ पिकनिक स्पट पनि हो है गाइस धादिङको चाहिँ। सरर भ्यू हेर्न सक्नुहुन्छ। भएका व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्र र नागरिकता दिने काम सम्पन्न गरेर हामी अब फर्किँदैछौँ जिल्लातर्फ। अब 3 नम्बरको अम्पोरी गाउँ जाने होला सायद हामी। Let's see. नेतृत्व तहमा राम्रो मान्छे पुग्यो भने राम्रै काम हुने रहेछ भन्ने पनि यो एउटा राम्रो उदाहरण हो।
यस्तै काम उहाँहरूले गजुरीमा पनि गर्नुभएको थियो। अब हामी सरर त्यो काम सकाएर अगाडि बढ्यौँ। अब एउटा मन्दिरको पनि कार्यक्रम रहेछ, त्यहाँ रोक्ने एकछिन। त्यसपछि अनि हामी खाना खानको लागि चाहिँ वडा नम्बर 3 मा पर्ने अम्बोटे गाउँ जान्छौँ। हेर्न सक्नुहुन्छ यो मन्दिर वडाकै बजेटबाट चाहिँ बनाउनु भएको रहेछ। समयले जुरायो भनौँ, हामी यो मन्दिरको पनि दर्शन गर्न पायौँ। गजब तरिकाको डिजाइनले चाहिँ मन्दिर बनाएको रहेछ। मन्दिरको पूजाको दिन
हेर्नुहोस्, यहाँ चाहिँ गजबको मन्दिर निर्माण भएको रहेछ वडाको लगानीमा। उता सरहरू बसेर गफ गरिराख्नु भएको छ। हामी here एकदमै गजब लागेको छ, रमाइलो ठाउँमा यो मन्दिर स्थापना भएको रहेछ। यता हेर्नुहोस्, फेरि गोरु जोतिरहेको छ, फेरि ग्राउन्ड पनि रहेछ यहाँ। नजिकै हामीले स्कुल पनि देख्छौँ, विद्यालय। एनिवे एकदम रमाइलो ठाउँ रहेछ। ठाउँको नाम चाहिँ के हो थाहा भएन होइन।
अब पूजा अलिअलि टिका सिका लगाएर हाम्रो सिडो साहबहरू पूजा गर्नको लागि भित्र पस्नुभयो, वडा अध्यक्ष र सिडो साहब।
सातो बाटो बजार आइपुग्यो। ए गजबको भवनहरू रहेछ।
यस पहिलाको तुलनामा बाटो एकदम राम्रो हुँदै गएको छ, स्तरोन्नति हुँदै गएको छ। अहिले स्थानीय सरकारको दोस्रो कार्यकालमा चाहिँ उति धेरै बिग्रेको छैन, पर्खाइमा पनि जान सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो गुम्बा ऐतिहासिक महत्त्व बोकेको गुम्बा, यहाँबाट हामी तल जान्छौँ। यो चाहिँ डस्टबिन बनाएर रहेछ डोकोको, ल हेर्नुहोस्। ल फाइनली हामी अम्बोटे गाउँको गेटमा पुग्यौँ। उहाँहरू स्वागत गर्नको लागि चाहिँ तयार भएर बसिराख्नु भएको रहेछ।
फाइनली गाइज, फाइनली हामी नमुना होमस्टे गुरुङ गाउँमा आइपुग्यौँ। यहाँ स्वागत कार्यक्रम।
हाम्रो सिरो साहबलाई मालाले स्वागत गर्नुभयो। बेजन सर र एकदम ह्यान्डसम सर हुनुहुन्छ। हाम्रो जानुका म्याडम।
हामी अब यहाँबाट सिँढी चढेर जानुपर्छ गुरुङ होमस्टेमा। जता हेऱ्यो उति रमाइलो र आनन्द रहेछ। ल
अहिले त सुक्खा मौसम भयो हजुर।
हो,
यो त अस्तितिर पहिला धेरै सुक्खा भइसक्यो।
अम्बोटे गुरुङ गाउँमा हामी तल लाग्दैछौँ होमस्टेतर्फ। एकदमै रमणीय ठाउँ छ यो। धादिङ बेसीबाट कति समयमा आइपुग्छ? 2 घन्टा,
2 घन्टा भनौँ यताबाट चाहिँ।
लगभग 2 घन्टाको बाटोमा आइपुग्न सक्छौँ। यहाँको कल्चर, यहाँको सत्कार हेर्नलाई यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने कृपया आउनुहोला, यहाँहरूलाई welcome छ। हाम्रो सिरो साहबहरू, प्रशासन कार्यालयको टोलीहरू पनि हुनुहुन्छ।
स्वच्छ र सफा गाउँ अम्बोटे गाउँको यात्रामा हामी अब सिँढी चढेर तल जाँदै।
सिटी तल रहेछ। वाह, दामी। नमस्कार हजुर, नमस्कार।
फर्स्ट टाइम जाँदाखेरि चाहिँ म यो सिँढी चढेर गएको थिइनँ, सिधै गाडीबाट तलबाट पार्किङ गर्ने ठाउँ छ, त्यहाँबाट म सिधै होमस्टे पुगेको थियो। अहिले चाहिँ समयले जुरायो भनौँ, यो यात्रा गर्ने अवसर प्रदान गर्नुभएकोमा सिरो साहब र उहाँको टिमप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु म चाहिँ।
हामी मानिस जातिले गर्न खोज्यो भने नसक्ने प्राय कमै कामहरू छन्। यहाँ गङ्गा जमुना 3 नम्बरका बासिन्दाहरूले आफ्नो गाउँलाई हराभरा र पर्यटकीय गन्तव्य बनाउनका निमित्त धेरै मिहिनेत गरिरहेको भएको हामी देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ यो सिँढीहरू सबै ढुङ्गाले छाएको छ, सबै अर्ग्यानिक चिजहरू।
ल पानी ट्याङ्की रहेछ यहाँ चाहिँ, स्वच्छ पानी।
पानी।
तल गाउँ छ।
ल हामी हिँड्दै हिँड्दै अब होमस्टे पुग्न पुग्न लाग्यो। जस्ट फ्यु मिनट्समा हामी होमस्टे पुग्छौँ, त्यसपछि मिठो खाना खाएर फेरि धादिङ बेसी फर्किन्छौँ।
ल सरहरू आइपुग्नु भयो। सर र हामी अर्को घरमा प्रवेश गऱ्यौँ। अस्ति अर्कै ठाउँमा खाना खाएका थियौँ। ल हेर्नुहोस्, ग्रामीण भेगमा पनि कति सुन्दर र सफा ठाउँ छ। सिरो साहब अब थकाइ मारेर बसिराख्नु भएको छ। हाम्रो जानुका म्याम, बिजन सर, यहाँ म छु। बाँसको राम्रो बनाएर रहेछ यहाँ। गुलाबको फुल, वाउ, विभिन्न किसिमको फुलहरू चाहिँ उहाँहरूले लगाउनु भएको छ सबैजना। फर्सी। अब खाना आयो, अब बिस्तारै खाना खान्छ बिस्तारै।
ल हाम्रो खाना आइसकेको हुन्छ।
ल हाम्रो विनिता म्यामले दाल ल्याउनु भयो। टक्क अब भोक पनि लागेछ, मिठो खाना खाएर।
ल अब हामी खाना सुरु गर्छौँ। चट्ट दस। Wow wow wow, what sweet food खुवाउनु भयो होइन उहाँहरूले। हामीले भर्खरै सकाएर अब रेस्ट गर्ने तर्फमा छौँ। हेर्नुहोस्, तर अलिकति गर्मी चाहिँ फिल भयो मलाई होइन, यतिर सबै ठाउँमा छ गर्मी। एनिवेज, thanks for this मिठो खानाको लागि गुरुङ होमस्टे, अम्बोटे होमस्टेको सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। जिन्दगी हम सफर ऐसे जाना, तेरे होने से मुझको कैसे जाना। ल खाना खाएर अब एकैछिन म चाहिँ तलतिर लागेँ। यहाँ आउँदाखेरि एउटा छुट्टै आनन्दको महसुस चाहिँ हुने रहेछ कि, राइट। हामी यसभन्दा अगाडि हाम्रो रेड क्रसको साथीहरू, सरहरू भनौँ, त्यसपछि समन्वय प्रमुख अनि सिरो साहब, एसपी साहबहरू, हामी सबैजना एकचोटि पहिला पहिलो चरणमा आएका थियौँ यहाँ गुरुङ गाउँमा। अहिले आउँदाखेरि एकदमै झन् दामी देख्यो। हजुरको भिडियो आउनु पर्यो, यस्तो राम्रो दिदीको
हाम्रो हल साहब रेस्ट गर्दै हुनुहुन्छ। यस गाउँ कति सुन्दर छ। ल
आउनुहोस्
सर, म्याम र म चाहिँ अब तलतिर घुम्न जान लाग्दैछौँ।
सर, कस्तो लाग्यो त अम्बोटे गाउँको यो होमस्टे?
अम्बोटे होमस्टे एकदम समुदायले व्यवस्थित गरेर सबैजनाको सहकार्यमा यो व्यवस्थापन भएको जस्तो लाग्यो। एकदम रमाइलो, एकदम सफा सुन्दर, शान्त फुलहरू फुलिरहेका, एकदम रमाइलो लाग्यो। यहाँको यो समुदायप्रति एकदम कृतज्ञ, एकदम आभारी छु। यस्तै अरू ठाउँमा पनि हुन सके हाम्रो देशको पर्यटन प्रवर्धनमा एकदम फड्को मार्न धेरै बेर लाग्दैन भन्ने लाग्यो। धन्यवाद। कति घर छौँ हामी यहाँ यो?
एकचोटि टिम मिलेर आउनुहोस् न चट्ट छुट्टीको बेलामा।
आठजना आयो, आठजनाभन्दा आउने खाले।
ल हामी अम्बोटे गाउँको अन्तिम बिन्दुमा आइपुगे जस्तो छ। अब यहाँबाट चाहिँ छैन होइन तल?
टोटल कतिजनाको क्यापासिटी हो यसमा चाहिँ बस्ने, नाइट बस्नको लागि?
हजुर, ए नाइट बस्दाखेरि तपाईँको 30 जनासम्मलाई चाहिँ हामीले राम्रैसँग भन्नु खानु त 200 जनालाई पनि सकिन्छ, तर त्यो सुत्नको लागि चाहिँ हामी 30 जनासम्मलाई चाहिँ राम्रोसँग
सकिन्छ सुत्न बस्न चाहिँ
अन्तिम पोइन्टमा आइपुग्यो ठ्याक्क हामी।
मिलाएर सुताउन सकिन्छ। यहाँभन्दा माथितिरलाई चाहिँ अलि असर हुन्छ।
अब यहाँबाट फर्किन्छौँ।
त्यही डबल ट्रिपल सुत्नुपर्ने।
राम्रो रहेछ।
त्यो तपाईँको यो सिजनल फुलको सिजनमा राम्रो देखिन्छ कि अहिले त सबै सकियो फुल।
मिठो खाना खाएर अब हामी चाहिँ धादिङ बेसी लाग्ने तर्खरमा छौँ। अहिले चाहिँ समयलाई पनि अब मध्यनजर गर्नुपर्छ। अर्कोचोटि फेरि आउनेछौँ। बिजन सर गुड। ल सबैजना हामी अब फर्क्यौँ।
ओके गाइस, हामी अब धादिङ बेसीतर्फको यात्रा तय गर्दैछौँ। आजको लागि चाहिँ भ्लगलाई यहीँ इन्ड गर्छौँ। जिन्दगी यात्रा हो, यात्रा गरिराख्नुपर्छ। Thank you so much.